रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
सबैभन्दा महत्त्वपूर्ण भाग। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। तपाईलाई दुःखको बारेमा के थाहा छ? दुःखले कसरी क्रिस्चियन परिपक्वतामा पुर्याउन सक्छ भनी तपाईलाई थाहा होला। परमेश्वरले हाम्रो चरित्र सुधार गर्न, पापिष्ट बानीहरू हटाउन, हामीलाई स्वर्गतिर लक्षित बनाउन र अरूप्रति करुणा जगाउन कठिनाईको प्रयोग गर्नुहुन्छ र यी केही उदाहरण मात्र हुन्। म पक्का छु कि तपाईले यस विषयमा बाइबल अध्ययनहरूमा भाग लिनुभएको छ र परमेश्वरले तपाईका जीवनमा अनुमति दिनुभएको टुटेको अवस्थाबाट तपाईले कम्तीमा 5 वा 6वटा फाइदा बताउन सक्नुहुन्छ, होइन र? तर दुःख पछाडिका यी फाइदा जतिसुकै राम्रा र सत्य भए तापनि वा यी तपाईका जीवन र विश्वासका लागि जतिसुकै लाभदायक भए तापनि दुःखबाट हुने फाइदा सबैभन्दा महत्त्वपूर्ण भाग भने होइन। कठिनाईद्वारा आउने शुद्ध विश्वास कहिले पनि महत्त्वपूर्ण भाग हुनुहुँदैन। यो परमेश्वरमा गएर अन्त्य हुनुपर्छ। बलियो चरित्र आफ्नै लागि होइन, तर परमेश्वरका लागि हो। आशाको ध्यान चिजहरू राम्रो हुँदै जाने कुरामा भएकाले यो बढी जीवन्त भएको होइन, तर यसको ध्यान परमेश्वरमा भएको कारणले गर्दा हो। सबैभन्दा महत्त्वपूर्ण कुरो परमप्रभु हुनुहुन्छ। यसलाई बिर्सनु भनेको विश्वासलाई कलङ्कित पार्नु, चरित्रलाई कमजोर पार्नु र आशालाई कमजोर पार्नु हो। आखिरमा पहिलो कोरिन्थी 8 अध्यायको 6 पदले भन्छ, तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँछौँ र हाम्रा निम्ति एउटै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। यसलाई बुझ्नुहोस्, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। प्रिय मित्र, यो वास्तवमा येशूको बारेमा हो। पछाडि फर्केर हेर्दा मलाई याद छ कि एक समय थियो जब म मेरा व्हिलचेयरमा अभ्यस्त हुँदै थिएँ। डिप्रेसन हटेर गएको थियो र म मेरा पक्षघातमा परमेश्वरका उद्देश्य बुझ्न साँच्चै कडा प्रयास गर्दै थिएँ। त्यति बेला म मानिसहरूलाई भन्थेँ कि म परमेश्वरप्रति कति आभारी छु कि उहाँले मेरा विश्वासलाई परिष्कृत गर्न, मलाई गवाई दिन, प्रार्थना गर्न मद्दत गर्न, स्वर्गमा मेरा आँखा केन्द्रित गर्न र मेरा आशालाई जीवन्त बनाउन मेरा व्हिलचेयरलाई प्रयोग गर्नुभयो। मैले यस वाक्यमा कति पटक म र मेरा जस्ता शब्दहरूको प्रयोग गरे भनी कृपया ध्यान दिनुहोस्। यी सबै मेरा खातिर थिए। यशैया 48 को जस्तो अंश बुझ्न मलाई धेरै समय लाग्यो, जहाँ परमेश्वर भन्नुहुन्छ, हेर मैले तँलाई खारेको छु, तर चाँदीला जस्तो त होइन। मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। मेरो आफ्नै खातिर म त्यो गर्दछु। म कसरी आफै बदनाम हुन दिन सक्छु? मेरो महिमा म अरू कसैलाई दिने छैन। वाह, हो, हाम्रो जीवन परमेश्वरलाई महिमा दिनका लागि हो। हो, हाम्रा विश्वासले उहाँमा महिमा दिन्छ। तर प्रिय मित्र हो, हाम्रा दुःख र कठिनाईले पनि त्यस्तै गर्छन्। यदि तपाईँलाई आज दुःखको भट्टीमा घुँडा टेकेको जस्तो लाग्छ भने यो कति राम्रो खबर हो। मैले पहिले व्यक्त गरेकी पदले भन्छ, एउटै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। मैले भन्न खोजेकी कुरो यहाँ छ। बाइबलले हामीलाई कहिले पनि दुःखमा वा दुःखका फाइदाहरूमा हाम्रो नजर राख्न आदेश दिँदैन, तर केवल परमेश्वरमा, जसले दुःखको बारेमा पुस्तक लेख्नुभयो। त्यसैले आज आफ्ना जीवनमा कठिनाईका राम्रा र मूल्यवान फाइदाहरूबारे विचार गर्नुहोस्। तर के तपाईँ प्रेरित पावलसँग यसो भन्न सक्नुहुन्छ, ख्रिस्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेकी छु अनि ती सबैलाई म फोहोर मैला तुल्य गन्दछु। प्रिय मित्र, याद राख्नुहोस् कि जीवन राम्रो हुँदा र जीवन नराम्रो हुँदा वा जीवन कठिन हुँदा सबै परिस्थिति नै येशूलाई कदर गर्ने, येशूको नजिक जाने, उहाँलाई प्राप्त गर्ने र उहाँमा पाइने बारेमा हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ।
यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।